KDC Online TV. Please subscribe now.
आन्तरिक तथा बाहिरी पर्यटकको रोजाइमा पर्दै खोटाङको भुलभुले धाम। दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यति बेला म खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजगढ नगरपालिका वडा नम्बर 6 मा पर्ने भुलभुले धाममा छु। यस भुलभुले धामको विषयमा आज केही कुरा यहाँहरूलाई यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु। मनै रमाउने खोटाङको भुलभुले दुधकुण्ड र रुवालुङ झरना। पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा खोटाङ भुलभुले दुधकुण्ड परेको छ। विशेष गरी किराँत हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेको धार्मिक तथा पर्यटकीय स्थल भुलभुले दुधकुण्डमा आन्तरिक तथा बाहिरी पर्यटकको घैँचो लाग्न थालेपछि जिल्लाकै घुम्नै पर्ने प्रमुख गन्तव्यका रूपमा पर्न थालेको छ। बाह्रै महिना एकनासले भुलभुल गरेर बगिरहने सङ्लो पानीमा एकोहोरो कुदिरहने असला माछासँगै पानीमाथि बुढा नीलकण्ठको मूर्ति र पोखरीको बीचमा किराँतीहरूको प्रथम राजा एलम्बरको मूर्ति रहेको छ। भुलभुले दुधकुण्डको दृश्य हेर्न र दर्शन गर्न अहिले भुलभुले दुधकुण्डमा आन्तरिक तथा बाहिरी पर्यटकको घैँचो लाग्ने गरेको छ। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलबाट करिब 12 किलोमिटर दूरीमा मध्य पहाडी लोकमार्गमा पर्ने भुलभुले दुधकुण्डको प्रवर्धन गर्न नगरपालिकाको रु 60 लाख लगानीमा पुरानो संरचनालाई संरक्षण गर्दै स्तर उन्नति गरिएको छ।
हाम्रो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको 11वटा पर्यटकीय गन्तव्य स्थलहरू निर्माणको क्रममा छौँ हामी। यसमध्ये भुलभुले रुवालुङ झरना एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थल हो, जसको हामीले लगभग काम सम्पन्न गरेका छौँ। नगरपालिकाको तर्फबाट लगभग 60 लाखको हाराहारीमा हामीले बजेट विनियोजन गरेर त्यसको चाहिँ पुनर्निर्माणको र त्यसको व्यवस्थापनको काम, प्रवर्धनको काम हामीले सम्पन्न गरेका हौँ।
भुलभुले दुधकुण्डमा जलशिकारी र सात कन्या देवीको पूजा अर्चना गर्ने गरिन्छ। जमुन मुनिबाट भुलभुल गरेर उम्रने भुलभुले दुधकुण्डको पानीले नुहाएमा तथा स्नान गरेमा रोग व्याधि नष्ट हुने जनविश्वास रहँदै आएको छ।
यो दुधकुण्ड भनेर बाजेले नामाकरण गर्नुभएको दुध भेट्नु भएको हुनाले त्यो दुध बगेको पानी भर्न आउँदा भेट्नु भएको थियो अरे। त्यहाँदेखि त्यो दुध एक कजुली उघाएर खाँदाखेरि दुधभन्दा मिठो भयो अरे। त्यहाँदेखि गोठामा लगेर कस्तो हुन्छ भनेर त्यो लिएर खार्नुले कुँडे बसाएर त्यो दुध लाउँदाखेरि पानी भयो अरे। त्यहाँदेखि बाजेले के भन्यो भने यो दुधकुण्ड रहेछ भनेर उहाँले नामाकरण गर्नुभयो। त्यहाँदेखि जे आफ्नो चितानाम गरेको आशाहरू उहाँले पुरा नामाकरणमा उहाँले भन्नुहुन्छ अरे, सबैको चिताएको काम पुग्ने, जे चितायो त्यही काम पुग्ने। त्यो भुलभुले दुधकुण्ड भनेर त्यहाँदेखि त्यहाँको माछाहरू धेरै प्राकृतिकहरू छन् भनेर बाजेले नै भनिरहेको। अघि 1970 सालभन्दा अगाडिदेखि मेला लाग्थ्यो अरे, अहिलेसम्म लागिराखेकै छ। अहिलेसम्म गरेको काम, चिताएको कामहरू पुगिराखेकै छ।
दिक्तेल बजारबाट यातायातका सवारी साधन प्रयोग गरेर जाँदा करिब आधा घण्टामा पुगिने भुलभुले दुधकुण्डबाट करिब 1 किलोमिटर उकालो पैदल चढेपछि एक नासले झरर गरिरहेको आवाजको मनोरम दृश्य हेर्न रुवालुङ झरना पुग्न सकिन्छ। रुवालुङ झरनासँगै सामिप्यमा रहेको झाँक्रीबासमा किराँतीहरूको नछुँ धामी ढोले तोकाएको प्रतिमा देख्न सकिन्छ। भुलभुले दुधकुण्डमा खोटाङका सबै स्थानीय तहसँगै छिमेकी जिल्ला भोजपुर, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, धनकुटा, सिन्धुली, सुनसरी, झापा, सर्लाही तथा भारतका समेत दर्शनार्थी आउने गरेका स्थानीयवासी बताउँछन्। भुलभुले दुधकुण्डलाई अझ पर्यटकको मन तान्न वा खान बस्न खान बस्ने सहितको व्यवस्थित होटलहरूको व्यवस्थापन गर्दै प्रचार प्रसार गर्न सके पर्यटनबाटै राम्रो आम्दानी लिन सकिन्छ। लौ त आजलाई भने बिदा माग्न चाहन्छौँ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन पर्यो भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई दबाई अल अप्सनमा थिचिदिनुहोला भन्दै आजको अङ्कबाट बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।